नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म नजिना भण्डारी। आजको प्रसङ्ग, भक्तपुरको चाँगुमा नक्सा पास गर्दा प्राविधिकलाई कमिसन 5000, सूचना अधिकारी भन्छन् राजस्व बाहेक अरू हुँदैन कारोबार। भक्तपुरको चाँगु नारायण नगरपालिकामा घर जग्गाको नक्सा पास गर्दा कर्मचारीले अतिरिक्त शुल्क माग्ने गरेको सेवाग्राहीहरूले गुनासो गरेका छन्। पत्रकार हरि सुकाले सेवाग्राहीले नक्सा पास गर्न नगरपालिका जाँदा कर्मचारीले पैसा मागेको गुनासो प्राप्त गरेको बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, चाँगु नारायण नगरपालिकामा नक्सा पासका लागि प्राविधिकहरूलाई 5000 रुपैयाँ, पत्र बनाउने कर्मचारीलाई 3000 रुपैयाँ र पत्र टाँस गर्ने कर्मचारीलाई 1000 रुपैयाँ दिनुपर्ने नियम हो र? पत्रकार महोदय यसबारे बुझ्नु पर्यो भनेर इनबक्स गरेका छन्। जानकारीका लागि धन्यवाद। यदि यो आरोप सही हो भने सम्बन्धित निकायले पक्कै पनि छानबिन गर्ला, आशावादी छु। यस विषयमा नेपाल प्रेस सोसाइटीले चाँगु नारायण नगरपालिकाका सूचना अधिकारी अनुप लामिछानेलाई जिज्ञासा राखेको थियो। जवाफमा उनले भने, आफूले यसबारे थाहा पाएपछि हाकिम साहबलाई जानकारी गराएको र उहाँले आज नै यस विषयमा छलफलका लागि कर्मचारी र ओडामा रहेका प्राविधिकहरूको बैठक बोलाउनु भएको छ। म कामको विशेषले बाहिर छु। हामीले राजस्व बाहेक अन्य कुनै पनि शीर्षकमा शुल्क लिने गरेका छैनौँ।